ओए धन्न मासल धन्न लाग्यो यार, धन्न। होइन त्यस्तो देखिएको। तानो तानो है, तानो है, बगायो बगायो है। साँच्चै भन मायालु, ए साँच्चै भन मायालु, गलबन्दीलाई कति परेको।
ए साँच्चै भन माया।
नमस्ते, welcome to my new vlog. मेरो दाजुभाइहरू, हिजो हो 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 एकदमै अनिद्रो छु भन्दा पनि फरक नपर्ला, सुतेकै छैन। अनि रातभरि पिकनिक, रातभरि रमाइलो दाजुभाइहरूसँग नुहाउने नाच्ने गाउने भइयो है। अहिले भर्खर यति गरेर अहिले यतापट्टि हेर्नु न कस्तो दामी के खोला के यहीँ नजिकै। अनि अलि यस्तो ठाउँमा यो यहाँको रिसोर्ट, रिसोर्ट त होइन, एउटा पिकनिक क्याम्प कस्तोमा हुँदो रहेछ भने एकदम रातभरि जति हल्ला गरे पनि पाइने कि। हाम्रो त नेपालमा जब पनि गर्छन् मतलब हुन्न के अरे, तर कोरियामा चाहिँ कस्तो हुन्छ नि, यस्तो पिकनिक आउने, यो होल नाइट नै बस्ने गरी स्टे पिकनिक आउनेहरूको लागि, नाइट पिकनिकहरूको लागि नै यस्तो छुट्टै जङ्गलतिर एउटा रिसोर्ट टाइपको हुँदो रहेछ कि। भन्न खोजेको रिसोर्ट चाहिँ होइन कि, जस भनौँ न पिकनिक क्याम्पहरू भित्र चट्ट बसेर खान मिल्ने। यो जङ्गलको यस्तो बिचमा कि यहाँ तल यत्रो खोला छ हाम्रो आँधी खोला बगे जस्तो होइन। हेर्नु न अब यतै यहाँभित्र यहाँ जति हल्ला अरे नि, ल हेर्नु डाँडा काँडा मात्रै छन् चारैतिर जे हेर्नुहुन्छ। अलि ठ्याक्क म कोरिया नभई मेरै जन्मदेश नेपाल, आफ्नै जन्मदेशमा भए जस्तो फिल भयो। हेर्नु नि डाँडा काँडा हेर्नु त मेरा बा ठ्याक्कै। अब खाना भोकै छैन आज त, अनिदोले झुपु झुपु भएको छ, भोलि एउटा काम हो। दाइहरू त सुत्नु त्यो सुत्छु भनेको त्यो त्यत्रो स्पिकर बजाखान दाइहरूले कहाँ त्यहीँ सुत्यो, कसरी निद्रा लाउने हो, निदै लागेन। अब यसरी चट्ट लाएर अब एकछिनमा खानासाना खाने अनि फर्किने आँडे 1 बजी जाने हो। रमाइलो, यति रमाइलो भयो कि काशी समाजको पिकनिकमा त कुरा अनलिमिटेड है। र अनि मलाई यहाँको यो दृश्य चाहिँ एकदम राम्रो लाग्यो दाजुभाइहरू। अब त जानु पर्यो। चौबन्दी चोली बसेछ पिरती नबोली नबोली नबोली। ल गीत झिक्नु।
हुडीमा गयो यो न्याउली
चारे सालै बस्यो।
बस्यो।
तर पैदा बेताल सम्झना मायालाई यो जाले रुमाल। रमाइलो पोखरा पैदा बेताल सम्झना मायालाई यो जाले रुमाल। रमाइलो पोखरा पैदा बेताल सम्झना मायालाई यो जाले रुमाल। सम्झना मायालाई यो जाले रुमाल।
खोलीको ढुङ्गा
टपकै टिपे सालै जो
चिनाउला
चौतारे, चिनाउला चौतारे।
आओ माया
ख्याल होइन साँचो सालै जो चिनाउला चौतारे, चिनाउला चौतारे।
र कान्छो सालै जो होइन साँचो सालै जो दौतारी मायाले दौतारी साँचो सालै जो मायाले दौतारी। हेलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ। साँच्चै भन मायालु, ए साँच्चै भन मायालु, गलबन्दीलाई कति परेको?
ए साँच्चै भन मायालु,
गलबन्दीलाई कति परेको? ए साँच्चै भन मायालु, गलबन्दीलाई कति परेको? साँच्चै भन मायालु, गलबन्दीलाई कति परेको?
नजरले यो मनमै छुनी, यो मनमै छुनी, जे भए नि, जे भए नि पूर्णिको जुन
ए
ए मनैमा
छुनी, मनैमा छुनी, जे भए नि, नि पूर्णिको जुन बेलामा नजारा।
जे भए चोखो माया यही दिलमा लेखिनी, यही दिन यही दिलमा लेखिनी, यसो हेर्दा, यसो हेर्दा जुन जस्तै
देखिनी। जुन हेर्दा जुन जस्तै देखिनी, साइली बेली बजारमा बेलैमा अब नजरमा, सुत्ने बेलैमा आउँछु नजरमा।
ए छुटेपछि यो मन रुनी त, यो मन रुनी त, जुनकिरीको जुनकिरीकै सैना हुन्।
त।
नजारा ए छुट्ने बेलैमा आँसु नजारा।
एक्लै हुँदा मन साह्रै रुवाको, मन साह्रै रुवाको, नाच्नु भयो नाच्नु भयो क्या
सुवाको साइली रे नजरमा। साह्रै रुवाको, मन साह्रै रुवाको, नाच्नु भएको नाच्नु भएको क्या राम्रो सुवाको बजार बेलैमा आँसु नजारा, बेलैमा आँसु नजारा, आँसु नजारा।
चौतारीको पिपलु बराको, पिपलु बराको रहेछिन् चेली, रहेछिन् चेली खानदानी
घरको। मार्यो पिपलु बराको रहेछन् चेली, रहेछिन् चेली खानदानी घरको साइली रे आँसु नजारा।
हिजो सुताइ भयो।
खोलो भने दामी छ है। यो खोलामा पौडी खेल्न सकिन्छ हामी। म चाहिँ खेल्दिनँ, म त घाँटीले च्याप्पै भएको छ। दाइले हातमा साबुनै लिएर आउनुहोस् है। हजुर पौडी खेल्ने हो दाइ? के हेर्नुहोस् हातमा साबुन लिएर आएको त नि। आमामा हाम्रो केटाहरू होइन नि यिनीहरू त। ए त्यस्तो बगरा हिँड्न त आमामा। दाइ?
हजुर।
घरतिर माछा मार्न हिँडेको याद आयो क्या?
मजाले नि।
तर खोलो यहाँसम्म आउँदो रहेछ दाइ, खोलो बढ्दै यहाँसम्म हान्दो रहेछ है, भित्तासम्म हान्दो रहेछ।
जानुभयो होला नि।
तर लगेर कस्तो यिनीहरूले यहाँ प्लास्टर गरेर खोल्नै नमिल्ने तरिकाले राख्दो रहेछन् के है। ए कान्छा लोटाउला है तिमी फेरि। ए खोलो बढ्दा त यहाँ त बगाइन्छ यार, अन्त ढुङ्गा। मेरा बा केटाहरू उहाँ पौडी खेलिरहने यस्तोमा नि यार। ओहे ए भाइले बगायो त। बगाउलाई बगाउलाई। ओहे ए बगायो बगायो। ए बगायो त जल्दी। ए बगायो यार। हामी दर्शक बन्धुहरू होइन, हामी दर्शक है, हामी दर्शक। केटाहरू त गएनन् रातभरि अनि गीत गाइयो म त पान के अरे सालैजो।
तपाईँ साइलाइजो, म नाचेको नाचेँ।
कान्छो नाच्यो हिजो त डेन्जरै नाच्यो यार, रमाइलो भए। ए ऊ केटाहरू उता ऊ माछा मार्न बसे जस्तो भएको छ ढाँडी लिएर। अब अनिजोले च्याप्पै पारो, अनिजोले च्याप्पै पारो। त्यसपछि चाहिँ अब भात खाने हो, जाने हो, भोलि एउटा काम हो। भोलि त काम हो है, तर डेले हो, मेरो त मोज छ है अहिले त।
कामै छैन जस्तो भइसक्यो।
ए ल ल ल ल मिठो चाल्नु है तर।
भिर त ठुलै रहेछ है दाइ।
तल ल है। यो नवीनलाई त उतै पुऱ्यायो त। ओए, ए समात्न जाऊ केटा हो। ए तानो तानो है, तानो है, बगायो बगायो है।
साथीले डुबायो भने नहोस्।
हल्ले हल्ले अरे केटा रे, छिटो फङ्गालो न।
छिटो छिटो। वे धन्न मासल धन्न लाग्यो यार, धन्न। होइन त्यस्तो देखिएको दाइलाई बगाउला उताखेरि यार। हामी पौडी नि खेलेर आम दाजुभाइहरू है। यी अब यी लाइन बिहामा भतेरमा बसे जस्तो भयो हामीलाई, भइ भएन तपाईँहरूलाई? नेपालमा बिहामा ट्याक्क हँदै भतेर बसे जस्तो भयो भएन बिहामा?
प्रतीक्षामा छौँ हामी खानाको।
प्रतीक्षामा।
युवराजको बिहा पनि हो,
मेरो भविष्यमा
बेहुला र बेहुली चाहिँ देखिए छैन, तर
बेहुली मात्रै नभए हो
भविष्यमा यसै गरेर म पनि गराउँछु।
भतेरमै लाइन बसे जस्तो चाहिँ भयो होइन दाइ?
कान्छ
बेहुला र बेहुली चाहिँ देखिन चाहिँ अलिक गाह्रो मुस्किलै पर्यो, तर चाहिँ लाइन बस्दाखेरि चाहिँ बिहाकै
तर ठ्याक्क अहिले त झल्को चाहिँ भाइब्स आयो नि त, ट्याक्क लाएर अब खाना खाने हो।
आयो।
हाम्रो गाडी सायद यही नै होला, त्यो अगाडिको रातो गाडी सानो होइन नि दाजुभाइहरू, अगाडिको रातो गाडीमा चढेर आज गाउने गर्ने तागत छैन, गाडीमा गाउनेलाई पनि कारबाही गर्न पर्ला जस्तो छ एकदम।
यही नै हो।
त्यो सिधै म्युजिक बन्द। खुइमाके लिएर आउनुपर्ने चाहिँ खाना ठेसी हाल्नलाई खुइमाके ल्याइएन। ए सर आउनुभयो?
हजुर एकदम।
आउनुभयो नि
भन्नुपर्ने केही कुरा राख्नुपर्ने छ?
होइन, धन्न आइदिनु भयो, खुसी लाग्यो है।
आइदियो होइन, एकदम घर साथीहरूलाई पौडाइयो,
पौडाइए
साथीहरूले त्यहाँ केही वस्त्रहरू खोलामा दान पनि
होइन, लुतो पनि फालेर आउनु है उहाँले, लुतो पनि फालेर आउनु हो, साउने लुतो।
साउने लुतो खेलेर आउनुभयो, साउने लुतो खेलेर आउनुभयो, तपाईँ आउनुभयो, हामी धेरै खुसी।
खुसी स्वस्थ व्यस्त।
मस्त छौँ है अहिले स्वतःस्फूर्त छौँ।
अब हामी खाना खान्छौँ, भोक लाग्छ। दाइले के गर्दै हुनुहुन्छ? लाइभ गर्दै हुनुहुन्छ? ल ठिक छ।
हिजो मादक पदार्थ सेवन गरेका साथीहरूले पनि टाउको साउको झारेर एकदम फ्रेस भएर आएका छन्।
हाम्रो कास्कीको अध्यक्ष हुनुहुन्छ हाम्रो सन्तोष दाई, एकदमै काँक्रातिर है।
हँसिलो मान्छे एकदम।
मासिदा भन्नु नि दाइ।
ल कान्छा भोक लागेको रहेन।
साह्रै भोक लागेको छ यार।
म अनिदो तिमी अनिदो जस्तो देखियो है, तर त्यस्तो यसै अब कुरा ल भात खान लाग्यो।
म नै अनिलो त हो नि। घन्टै सुतेँ हिजो। हँ?
ट्याक्क एक थाल रन्काउ त कान्छा जाउ त।
नम्काउन पर्छ है दाइ साह्रो।
भिडियोमा यसो देख्न पऱ्यो ल। धेरैको प्रतिक्रिया आयो हिजो।
टक्क भात सात नि खायौँ हामीले।
ल हिँड।
आज म एकदमै अनिदो छु, तर मैले रोशन दाईलाई माने हिजो त्यस्तो आडै बाजा बज्दा पनि दाई सुत्नु हो यार, नम्बर एक। अब यी खाना खाने फेरि आज खाना पाकियो पाकेकै छ। यस्तो ठाउँमा आएको हेर्नु न हामी। हँ दाइ, यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल छ भाइ।
कान्छा यो ठाउँ कस्तो लाग्यो भाइ? तल हेर्नुहुन्छ भने तल खोला छ त्यहाँ, यहाँ माथि हेर्नुहोस्। अहिले म नेपालमै भए जस्तो छ यार। अब हामी यो बसमा गएर सर र यो बस आज म हजुरलाई कोरियाको बस देखाउँछु कस्तो हुन्छ के हुन्छ होइन। ल आउनुहोस्। ल दाजुभाइहरूलाई हेर्नु, कोरियाको बस यस्तो भिआइपी हुन्छ। यो ड्राइभर बस्ने सिट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। कोरियाको यो ड्राइभर बस्ने सिट हो। ए ट्याक्क यहाँ हरेक कुरा सिस्टम, टिभी सिभी ल हेर्नु, टिभी टाइम त अब हाम्रो उसमा ल सिसी क्यामेरा ल हेर्नु त्यहाँ यस्तो दामी हुन्छ ड्राइभरहरू बस्ने सिट। अनि त्यसपछि यहाँ यो अगाडिको सिट दाइ ठिक छ नि?
एकदम। ए लाइभ हो कि भिडियो?
म भिडियो गरेको दाइ। अनि त्यसपछि सिटहरू ल हेर्नु दाजु, हाम्रो नेपालको बुद्ध एयर, हाम्रो नेपालको डोमेस्टिक एयर पनि यति एयरको नि यति राम्रो सिट हुँदैन है फेरि, हो कि ल भन्नु त।
एकदम।
यहाँ तपाईँ हामीले यो बसमा हामीले चाहिँ कफी जे खाए पनि हुन त बाटै राम्रो भएर नि यो हुन त। र बसको इनोभेसनको त्यो बोडी बनाउट हेर्नु न यस्तो दामी छ क्या सर। र अनि यहाँ फेरि सिट नलाई बस्नु पाइँदैन दाजुभाइहरू, चट्ट लाएरै ल हेर्नु बेल्ट यस्तो हुन्छ। अनि यो ट्याक्क लाएर यो यहाँ चाहिँ छिराउने, यहाँ बस्ने। हेर्नुहोस् कस्तो दामी हुन्छ यहाँ, आनन्द एसी यस्तो बाहिरबाट हेर्दा यसको लुक्स यस्तो दामी छ नि। यसको सिट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 40 42वटा रहेछ। आनन्द छ कि यस्तो मजा आउँछ यो बसमा। दाइ हाम्रो नेपालको बुद्ध एयरमा चढ्यो भन्दा मजा छैन त सिट, हाम्रो त यो घुँडै छिर्दैन होइन नेपालको एयरमा, डोमेस्टिकमा
हो, कति अप्ठ्यारो गरेर बस्नुपर्छ।
हुँदैन नि,
यहाँ चाहिँ एकदम मेरो बस यस्तो व्यवस्थित छ क्या, मलाई म दङ्ग परेर आउँछु है।
हुँदैन
हाम्रो नेपाल एयरलाइन्समा पनि यति राम्रो हुन्न क्या, अब कुनै पनि प्लेनमा यति सहज तरिकाले हामी यति आनन्द गरेर बस्ने अवस्थै छैन।
हुँदैन कि छैन छैन।
यहाँ बसमा हेर्नु, यति लामो, जति लामो यात्रा गरे पनि एकदम सहज र आनन्दले।
आनन्द कि त्यो यहाँको त बाटो पनि राम्रो छ, बाटो राम्रो भयो नि। ट्याक्क फेरि ड्राइभरले केही भन्न पर्यो नि, यहाँ यस्तो माइक हुन्छ, ट्याक्क माइकबाट भन्ने हो तिनीहरूले। हाम्रो जस्तो गाडी रोकेर ए हुन्न, ट्याक्क माइक ट्याक्क लिने त्यहाँ ट्याक्क भन्ने। हाम्रो साजाङनी भनेको साउजी के भन्छ अरे दाइ ड्राइभरलाई? खिसानिम, खिसानिम, ए खिसानिम भनेको Driver हो।
예, 기사님. 예. 누구야? 어떻게? Hello 한번 해?
यस एकदम रमाइलो छ ल हेर्नु।
यस्तो हुन्छ दाजुभाइहरू। ल हेर्नु न गाडीको लुक्स हेर्नु न, सिसाहरू हेर्नु कस्तो भिआइपी हुन्छ कि, भिआइपी हो क्या दाजुभाइहरू यो। यसलाई हामीले रिजर्भ गरेर ल्याएको अनि कस्तो भिआइपी छ कि ल हेर्नु होइन। ल हेर्नु गाडी, यो गाडी चाहिँ हाम्रो दुईवटा गाडी रिजर्भ गरेको। ल हेर्नु कस्तो दामी छ के। ल हेर्नु त्यहाँको डिक्की हेर्नु कत्रो हुन्छ। हेर्नु त मेरी आमामामामा, यहाँ त मसु त मनी नटाउँदो रहेछ दुईजना। हेर्नु त डिक्की कत्रो हुन्छ। आमा ल हेर्नु ढोका सोका कस्तो दामी के कसम से यार, कस्तो दामी बस हुन्छ नि दाजुभाइ। ल है दामी आएको छ है। ल कास्की समाजको चट्ट लाएर
फेरि चाहिँ यस्तो जमघट गर्ने, साथीभाइ भेट्ने, रमाइलो गर्ने चाहिँ सोचेका छौँ। आगामी दिनमा त्यो प्रक्रियालाई हामीले चाहिँ गल्तीहरू नदोहोरिने गरेर चाहिँ गर्न चाहन्छौँ र यस कार्यक्रमलाई थप आफ्नो चाहिँ अमूल्य समय, जस्तै हामी त आइयो, रमाइयो, खाइयो, हामीलाई खुवाउने, हामीलाई यो कार्यक्रममा चाहिँ एकदम मिष्टान्न भोजनहरू प्रस्तुत गर्ने हाम्रो चाहिँ भान्सामा चाहिँ एकदम राम्रो हेल्प गर्ने साथी हुनुहुन्छ है। हाम्रै कास्की जिल्लाका हुनुहुन्छ आदरणीय नारायण पौडेलज्यू।
ए यो हाम्रो चाहिँ आज पिकनिक सकियो। तपाईँहरूले जति पनि देख्नु भएको छ सबै कास्की समाजको चाहिँ आज पिकनिक सकेर हिजो आएको, आज चाहिँ अब जान लागेको। त्यही जान लाउँदा चाहिँ हाम्रो कुकहरूलाई हल्का सानो ग्यादरिङ गर्दै हुनुहुन्छ दाइले। एकदम एकदम सोचे भन्दा रमाइलो भयो हिजोको हाम्रो पिकनिक। तर अनिताले त भन्नुहुन्छ हजुर म खतरकै ढल्न मात्रै बाँकी छ, अरू सब भइसक्यो होइन दाइ? हाम्रो पुकुले हेर्नु न, पुकुले मार्केट खाइसक्यो है त। ल अब पिकनिक लगभग अब सकेर अब हामी घर जान लागेको अवस्था हो। हामी जाने गाडी हेर्नु, I love Nepal, I love Nepal. ल हेर्नु गाडीमा, ल हेर्नु दाजुहरू, I love Nepali. यस्तो मजा हुन्छ क्या हाम्रो, किन यो गाडी हामीले रिजर्भ गरेको नि त। ल हेर्नु I love Nepal. उता रोशन दाई हुनुहुन्छ, माहौल एकदमै राम्रो भयो। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सब्सक्राइब गर्नु भएको छ, हेर्नु तपाईँको पनि भिडियो आउँछ है। ल एकदम युट्युबमा हेरिराख्नु। ल ल दाइ है। तर दाइ यार गीतको म फ्यान भएको दाइ कसम से। यो हजुरले नि हेर्नु युट्युबमा शिव भाइ बाजा छ, मैले हजुरले त हाम्रो सालेजीको सबै हाल्छु है। ल अब हाम्रो पिकनिक ल सकियो। हामी जाने गाडी यो होला, यो हो, यो चाहिँ यता सौल जाने गाडी हो यो। ल है त एकदम राम्रोसँग जानु। हाम्रो कान्छो, आमामा कान्छो के छ? ओ दाइ के छ? ठिक छ है दाइ। ओ हाम्रो
ओहो बाबु के छ, कहाँ हो?
दाइले त हराछ छोडिदिनु।
एयरपोर्ट हराएको दाइको।
अब त सुवन जाने बसमा चढिन्छ। यही ठाउँमा आएर हिजो हामीले एकदम रमाइलो गरियो। आजलाई अब बिदा हुँदै अब गइन्छ दाइ। ल मेरो दाइ हाम्रो पोखरा दाइको घर चाहिँ
छोरेपटन बिरौटा होइन घारीपाटन
तपाईँको त साङ्ग्रिला दाइको घारेपाटन आँखा हस्पिटल थियौँ। मेरो राम मन्दिर र थोरै भित्र हाई टेन्सन लाइन।
दाजुभाइ भेट भयो आज।
दाजुभाइ हिजै भेट भयो, अब आज चाहिँ बिदा हुन लाग्यो। दाइसित फेरि भेट हुने बात सहित,
छिटै भेट्ने गरी कहिले अर्को हप्तै कहिले छिटै भेट्ने गरी।
छिटै भेट्ने बात सहित दाइसित भेटेर एकदम खुसी लाग्यो। दाइ ख्याल गर्नु होला, अब यस्तो कार्यक्रम फेरि गरिराख्नुपर्छ है। ल दाइ, ल सबैजनालाई है। ल ल अब आज हामी पिकनिक भ्याएर हिँड्ने है त। दाइ जन्मदिनको धेरै धेरै शुभकामना, अहिले दिनै बिर्सेछु है। तपाईँ पनि हिजो सुत्नुहुन्न अरे?
हजुर कहाँ सुत्ने तपाईँ, हामी त अनि होल नाइट हो नि।
त कहाँ सुत्नुहुन्न? उहाँहरू त अब तपाईँहरूभन्दा तगडा उहाँहरू हुन्न है त, तपाईँ ढल्नुहोस्, उहाँ नि लास्टै तगडा। ल ल अब हामी यहाँ बसियो दाजुभाइहरू। अब यहाँबाट एकैचोटि सुवन झरिन्छ, त्यसपछि भरे कम्पनी जाने, कम्पनी गएर भोलिबाट मेला जाने। के छ तिम्रो मेलो ठिक छ नि होइन?
मेरो मेलो एकदम ठिक छ।
मेलो सबैको ठिक छ। ल ओके।
अझै राम्रो होस् होइन, तपाईँहरूको साथ सहयोग सधैँ यसरी रहोस्। आज हाम्रो अध्यक्ष हाम्रो सन्तोष पौडेल खै अध्यक्ष बाहिरै हुनुहुन्छ है।
उहाँलाई एकदम धन्यवाद। अनि हाम्रो निवर्तमान अध्यक्ष, ए अध्यक्ष, अनि गर्नुपर्ने अध्यक्ष हाम्रो प्रवीण भाइलाई पनि एकदमै धन्यवाद। र सबैजनालाई एकदम धन्यवाद गर्न चाहन्छु। खुसी लाग्यो, म त छुटेँ त, मन्दनाको छुट्दै छैन। सबैजना शुभ यात्रा। अब फेरि छिटै यसरी भेट्ने है त।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, होइन स्वस्थ रहनुहोस्।
गर्मीको समय चाहिँ आफ्नो साथी ख्याल गर्नु है त। हस् हस्, बाई बाई बहिनी, सबैले बाई बाई है त। हस् हस्।
ल झरौँ ल दाजुभाइहरू, भर्खरै बसबाट झऱ्यौँ, पिकनिकको बसबाट। रोशन दाई केही भुल्नु होला है। अब तपाईँको अनुहार त औडै भएको है बिचरा अनिलहरूलाई
होइन, हाम्रो दाइको चाहिँ
पनि। हिजो उहाँ डान्स पनि फेरि अनलिमिटेड डान्स है उहाँको है, अलिअलि मात्र होइन धेरै नै हो। गाडीमा सर यसले कहाँ झाऱ्यो? हिजो जाँड चढेको त्यहीँ झाऱ्यो है हामीलाई। सबैजनालाई बाई बाई केटाहरू है, एकदम रमाइलो भयो। तर एकदम मजाको मान्छे है, असम मजाको, लास्ट मजाको मान्छे। निदाएको कि उठेको थाहै नपारेर राति। ए ल राम्रोसँग जानु है तपाईँहरू नि है, भोलि काम गर्नु, राम्रोसँग जानु। ल बाई बाई।
ल ल है।
ल यो भिडियो चाहिँ भोलि हाल्छु, सबैले युट्युबमा हेर्नु होला। ल बाई बाई है सबैजनालाई। ल दाइ ल, त्यो भयो भनेदेखि चाहिँ लाएर जानुपर्छ दाइ हजुरले मलाई। ल
बोला बोला सेल्फी भयो त यहाँ।
ल ल बाई बाई रोशन दाइ, ल जाऊँ गुरु, ल है बाई बाई।
ल है त।
ल है ल ब्रोहरू है, ल जाऊँ। ल दाजुभाइहरू अब यहाँबाट बिदा भयौँ। दाइ बस चढ्ने कहाँबाट हामी? रोशन दाइ बस चढ्ने कहाँबाट? छुट्ने बेला यति गाह्रो हुने क्या दाजुभाइहरू, हेर्नु न यार। ए दाइ ल है, हस् दाइ ल, एकदम रमाइलो भयो।
एकदमै रमाइलो भयो आज।
ल बाई शिव सर बाई।
ल Bye bye. तपाईँ कता आउँछन् भनेपछि
म त आउँछु। तपाईँ कता?
हामी त सुवन टर्मिनल जाने ल, त्यहाँदेखि बसको चार्ज छ। ल हामी लाग्यौँ। ल है बाई बाई सबैजनालाई। दाइ कहाँबाट बस चढ्ने? ल दाजुभाइहरू अब फेरि ए बसै बस बसै बस्छ यार। अब यहाँबाट फेरि चढेर टर्मिनल गएर त्यहाँदेखि फेरि कति मिनट छ दाइ बस आउन भन्नु त?
बस त अब आउन आँट्छ
दाइले फेरि म्याप हेर्दै हुनुहुन्छ है। यहीँदेखि कहाँबाट दाइ बस चढ्ने भन्नु त?
पारी बाटोबाट गएर
दाइले आज उल्टो बाटो लिएर हिँड्नु जस्तो लागिसक्यो है मलाई। ए आमा दाजुभाइहरू म त निदले यस्तो मेरो बोली सुन्नु भएको नि, मेरो कस्तो आएको के बोली नै अर्को आएको के। मैले दाइ मैले के भुलेँ के भुलेँ जस्तो भयो, तर मैले के भुलेँ थाहा छैन है। हजुर
टर्मिनलसम्म ट्याक्सी गएको नि, त्यहाँ अर्को गाडी ठ्याक्कै भेटाइन्छ है।
भन्नाले हामीले कति बजेको बस भेट्टाइने भयो?
4:10को छिटैन।
झोला भने सही छ है दाइको। अन्त छिटो आउन कान्छ त हिरो हो कि दाइ। बस यहाँ आउने हो कि पारी हो थाहा छैन के अरे हजुर। ल ओहो दाजुभाइहरू पाइएन नि, बस फुत्किहाल्यो, बस फुत्कियो। अब रोशन दाइले कसरी लैजानुहुन्छ थाहा छैन। ए रोशन दाइ कसरी लैजानुहुन्छ?
अलिक नजिकै त्यहाँबाट
हाम्रो अर्को नयाँ साथी नि भेटिनु भएको।
हजुर, मेरो नेपालको खोटाङ।
ए कता अरे कहाँ भन्नु अरे घर? 5 स्टार नेपालको खोटाङ है
हजुर, पूर्व।
गुरु साथी ट्याक्कै भेटेर नि झ्याप्प आयो।
हजुर, एकदम तपाईँहरूसँग नि भेटेर खुसी लाग्यो।
एकदमै खुसी लाग्यो तपाईँसँग नि भेटेर। कामसाम राम्रोसँग गर्नु, काम त त्यस्तै गरेर गरिआएको है।
हजुर हजुर, काम त त्यस्तै हो।
अब तपाईँ बस कति बजी छ अरे?
मेरो 5:30को तर टिकट पाउँछु कि पाउँदैन त्यो अलिकति
5:30को। 4:20 हो, 1 घन्टामा मजाले पाउनुहुन्छ
सदा पाएको छैन कि अहिलेसम्म पाएको छैन,
हो र? तर आज चाहिँ पाउनुहुन्छ, ढुक्क हुनुहोस् है।
त्यही भएर अलिक छिटो आएको पाउँछु कि भनेर।
हुन्छ। अब हामी चाहिँ बस पाइएन, अब 1 घन्टा पछिको बस छ, त्यसमा दुईवटा मात्रै सिट छ, हामी 3जना छौँ।
ट्रेन होइन, म त्यसपछिको त्यहाँ पाएन भने म अर्को इछनसम्म जान्छु, इछनको मात्रै टिकट पाउँछ।
अब हामी अझै 2 घन्टा यहीँ बस्नु पर्ला जस्तो छ, त्यो थाहा छैन के हुन्छ।
हजुर,
पहिला भित्र जाउँ, त्यो यदि कसैको टिकट क्यान्सल भएको भए पाइन्छ, नत्र पाइँदैन। अब पहिला चाहिँ
त्यो भ्लगै नआउँछ।
दाजुभाइहरू बसमा ढिलो हुने भयो, अनि ट्याक्सीमा हिँड्यौँ हामी। ट्याक्सीमा चट्ट लाएर हिँडेको, अब चाहिँ कोठा एकछिनमा पुगिहालिन्छ, आधा घन्टा भएन।
अनि त्यसपछि चाहिँ अब उता कान्छो अगाडि बस्यो, रोशन दाइ यता हुनुहुन्छ। म आज त यस्तो घाँटी च्याप्पै भयो, रातभरि ननिदाएको दाइ।
एक झमक नि सुतेन नि भाइ, आँखा झिमिक्कै नगरिकन गीतै गाएर नाचेरै उज्यालो बनाएँ।
हजुर चाहिँ त्यस्ता नि सुत्नु के बाजा बजायो नि दाइ, मेरो दाइ
मेरो हिजोको निन्द्रा लास्टै थियो बाबु।
कान्छो नि सुत्यो त्यो त एकचोटि पनि झिमिक्क नगरी रात फाले रेकर्ड हो यो चाहिँ, रेकर्ड हो।
अहिलेसम्म सुत्नु भएको थिएन।
अनि त्यसपछि चाहिँ अब हामी जान्छौँ। यी सामान किन्यो, यी यता यता यी हप्ता दिनलाई आज त रोटी किने दाजुभाइहरू मैले, यस्तो रोटी र दही र रोटी खाने।
हप्ता दिनलाई
दाइ दही हालिदिनु भयो, यो दही र रोटी खाने भनेर, केरा दही खाने भनेर। अनि जिनिस यहाँ जिनिस घुमेर एक आउँदै कस्तो भयो होला भन्नु त?
सोचे भन्दा धेरै रमाइलो भयो बाबु। ल अब कस्तो भयो ल यसो भन त तिमीले।
मलाई चाहिँ दाइ पिकनिक त होइन यति रमाइलो, सोचे भन्दा बढी रमाइलो पिकनिक हाम्रो, यति रमाइलो पिकनिक भयो दाजुभाइहरू, त्यसको कुरै नगर्नुहोस्।
अन्त त्यसमा तिमी पनि रमाइलो मान्छे भएर है फेरि।
रमाइलो भएर अनएक्सपेक्टेड रमाइलो भयो कि सोचे भन्दा पनि आमामामा रातभरि एकचोटि चिमिक्क नगरी रात फालियो।
रमाइलो लिन सक्नु
नाचेछ सालै जो गाछ बजाछ नाचिया छ बजाछ नाचिया छ बजाछ, यति रमाइलो। अब काम यस्तै विदेशमा कस्तो हुँदो रहेछ भने सधैँभरि काम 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 काम, रमाइलो गर्दा रमाइलो घर भाइ भन्ने जस्तो भयो, रमाइलो गरियो। अब फेरि गर्मी त आइहाल्छ, अब फेरि बुसान जाने हो, बुसान गएर पौडी खेल्न जाने समुद्रमा। ठिक छ, अब हामी एकैछिन यहाँ रुम पुग्छौँ। एकदम रमाइलो भयो यात्रा, एकदम रमणीय भयो। भिडियो हेरिदिनु भएको छ, माया मान्नु भएको छ, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। यति भन्दै यो भिडियोबाट ल अब म बिदा लिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा लिन चाहन्छु। सब्सक्राइब गर्नु होला है त। बाई बाई, बाई बाई दाइ।
बाई।